राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। सोमबार मन्त्रिपरिषदको सिफारिसमा बिहिबार राष्ट्रपति पौडेलले अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार नेपालको संविधानको धारा 114को उपधारा 1 बमोजिम सो अध्यादेश जारी गरिएको हो। सरकारले 6वटा अध्यादेश स्वीकृतिको लागि सिफारिस गरे पनि बिहिबार सहकारी अध्यादेश मात्रै स्वीकृति गरेका हुन्। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान र व्यवस्थापनका लागि भन्दै सहकारी ऐन 2074लाई संशोधन गर्ने अध्यादेश जारी गरेको हो। यसबाट साना बचतकर्ताको रकम फिर्ता गर्ने बाटो खुल्ने सरकारको दावी छ। अरू अध्यादेशका बारेमा भने राष्ट्रपति पौडेलले कानुनविदसँग परामर्श थालेका छन्।